मुसल्टेले, निशानी ऋषिकै हो फेरि त्यो पनि, बुझ्नुभयो?
ए
ऋषिको मालालाई त्यो रबरमा लिएर गएर परिणत गरेर। तर वशिष्ठहरू र ब्रह्म ऋषिहरूले अहिले पनि यही यो अवधारणा यो रूपमा हामी मात्रै जीवित रहेछौँ जस्तो लाग्छ मलाई। ढुङ्गामा पाउनुहुन्छ, ल मेरो टाउका माला छ छैन कर्सा भन्नुहोस् त, प्रश्न के कहीँ टुटिया अनि
प्रष्टै छ।
गजब गजब मलाई।
मेरो लाएको मालाहरू छन्, जो जे मैले माला लगाएको छु त्यो ढुङ्गा छ। यो कस्तो वैज्ञानिक हेर्नु त, यो हो, यी ब्रह्म ऋषिहरू हुन्। कलियुगमा हवन हुन छोड्ने भयो प्रभु, नाश हुने भयो, त्यो त हेर्नै सकिनँ, हामीले के गर्ने होला भनेर ब्रह्म ऋषिहरूले कुरा राखेपछि तिमीहरूलाई अब के गर्ने त, अब छोड्न त भएन, तर शिला रूपमा तिमीहरूको त्यहाँ अवस्थित हुनेछ, शिला रूपमा तिमीहरू त्यहाँ अवस्थित हुनेछौ, र जे मेरो अहिले रूप छ, ब्रह्म ऋषिहरूको रूप छ, मस्तक मालादेखि सबै ती शिलाहरूमा भेटाउनेछौ, त्यही प्रमाणित भएर फेरि उत्थान हुनेछ धर्मको भनेर भन्नुभएको छ। बेला आयो कि कल साहब?
अब आएर यहाँ सुरु गर्नु पर्यो गुरु, सुरु गर्नु पर्यो।
अब सुरु गर्नु पर्यो। यिनी प्रमाण खरबौँ दिन्छु, खरबौँ हामी। जय हो, जय हो, ल,
अब यहाँ यसो गर्नु पर्यो के कुरो, एउटा समिति बनाएर यहाँ पूजा लाउनु पर्यो ठुलो बृहत, अनि ओलीलाई चाहिँ लाएर शिलान्यास गर भन्नुपर्छ।
हजुर हजुर ल्याउँदैछु।
अब यसो यो बाटो उत्खनन गर्ने मिलेर अलि सजिलै हामी र ओली बालाई दुईपट्टि झुल्लाएर समातेर यहाँ ल्याउने हो कि, बुझ्नुभयो त? दुईपट्टि झुल्लाएर ल्याउने बाटो, दुईपट्टि दुईवटा मान्छे हिँड्ने ठाउँ चाहियो।
पर्दैन, एउटा नजिकै यो रुखसुख गरेर हेलिप्याड एउटा बनाइदिए भइहाल्यो नि,
माथिबाट ल्याएर यहीँ झिन्दाउला नि कुरो।
यही हेलिप्याड बनिहाल्छ, यो फाइल यहीँ भन्छ नि।
बनिहाल्छ नि।
यो त मैले दुईचोटि हेरेको छु हेलिप्याडबाट कल साहब, दुईचोटि परिवर्तन, यसरी घुमेँ फेरि यसरी घुमेर हेरेको छु म।
नभए स्ट्रेचरमा बोकेर
स्टेचर हालेर ल्याएर बा हिँड्यो हेरेर भनेर मुखले त भन्यो, अब हेर
म त यही
ठिक छ, ठिक छ, होइन
प्रमाण दिन दिन होइन होला कल साहब, लगाउनु पर्छ, लगाउनु पर्छ, लगाउनु पर्छ, लगाउनु पर्छ होइन,
मलाई पर्दैन। मलाई
यो चाहिँ नि
यो सम्मान लिन सक्नुपर्छ, जरुरी छ, जरुरी छ, जरुरी छ।
यता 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 आगन्तुकलाई हो पहिला सेवा, पत्रकार बन्धुहरूलाई।
यो हाम्रो धेरै वर्षको अन्तरालमा यो कलिकालमा हामीले यसरी अवसर पाएको कल साहब। अब हजुरहरूको सहयोग लिएर म आज वशिष्ठ वंशजी, यो हाम्रो भूमि हो, यो हामीलाई दरबारभित्र भगवान् रामहरूले यो हामीलाई अवस्थित गराएको ठाउँ हो यो वंश ब्रह्म ऋषिहरूलाई
अब यस्तो गुरुदेव, अब हामीले त हाम्रो क्षेत्री उसले सधैँ यो चाहिँ नि गुरुजनहरूको रक्षा गर्दै आएको
जहिले पनि दरबारभित्र बनाएर राख्ने हामीलाई गोप्य
होइन, अब गर्दै आएको अझै पनि गरिन्छ।
गर्नै पर्छ।
तर अब अहिले यो चिज कति सम्भव छ, मैले अहिले पनि यहाँ भने कि यो सबै नफाली के पनि हुँदैन।
राज्य व्यवस्थामा बाहुन भन्ने चिज जनै लागेको झुक्याउनु राखेको चिज राज्य व्यवस्थामा पर्यो भने
पहिला पहिला
मलाई
त्यसले चलाउन सक्दैन।
पहिला पहिला यो फाल्नतिर लाग्नुपर्छ,
पर्छ नि, मलाई
बाहुनले राज्य गरेपछि त्यो राज्य चल्दैन।
पहिला
राज्य व्यवस्था चलाउन क्षेत्रीले नै दिनुपर्छ, अरूलाई दिन हुन्न।
पहिला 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 चाहिँ नि फाल्नतिर लाग्नुपर्छ, फालेपछि अनि सबै हुन्छ।
बाहुनले बाहुन फाला आन्दोलन चलाउनु पर्छ क्या। अब बाहुन राज्य व्यवस्थामा जाने, बाहुनले त मार्गदर्शन भएर बस्ने हो, कुनै लोभ लालसा नगरेर। त्यो बाहुन हो, अरू जम्मै राज्य व्यवस्था चाहिँ मैले चलाउँछु भनेर बाहुनले थाल्यो भने त्यो राज्य व्यवस्था टिक्दैन, न टिकिया थियो न टिक्छ। राज्य व्यवस्था चलाउने क्षेत्री तपाईँहरूले हो, राजपाट चलाउने हामीले होइन। बाहुनले मार्गदर्शन मात्रै हुने हो र तपाईँहरूले दरबार बनाएर हामीलाई सुरक्षित राखिदिने हो। हामीसित आइडिया लिने, हामी दरबार त वशिष्ठ महाराज त्यसरी राखेको ठाउँ त यो, तब नै राम राज्य चलेको थियो। धेरै ब्रह्म ऋषिहरूले त्यस्तो प्रेरणा पाउनु भएको छ।
त्यही भएर त चन्द्रगुप्त र चाणक्य चाहियो भनेर मैले भनिरहेको कारणै त्यही भएर, त्यो नभइकन के पनि काम छैन।
जरुरी छ त, जरुरी छ, जरुरी छ, जरुरी छ। ल आज ठुलो भाग्य हामीले यो आज ठोरीको राम जन्मभूमि अयोध्यापुरी कौशल्या माताले मर्यादा पुरुष रामलाई उद्गम गराएको अवस्थित ठाउँमा हामी आएर आज यो श्रीमद् भागवत गीता पुस्तकसहित फुलमालासहित हामीले यो अवसर लिएका छौँ, पाएका छौँ।
त्यो सबै भयो होइन, एउटा थोरै हात।
अब यिनी अवसरहरू सबैले नेपालमा रहेका र राष्ट्र अन्तर्राष्ट्रमा रहेका सबै सत्य सनातन वैदिक राष्ट्र धर्मावलम्बी वेदबाट मार्गदर्शित भएका सम्पूर्ण जनमानस धर्मात्मी पुण्यात्माहरूले हामीले जसरी यो अवसर लिएका छौँ, यसै गरी सबैले यस्तो अवसर लिएर यो राम जन्मभूमिको भूमिलाई उत्थान गरिने किसिमको वातावरण बनोस्।
गर्नु हुँदैन।
त्यो शक्ति पनि हामीलाई पक्कै पनि हामी अग्निहोत्री रघुकुलकै कुलगुरुको रूपमा वशिष्ठ वंशजीय हामी आज यो कलिकालमा आउँदा पनि त्यो वंश बच्दै आएका रहेछौँ। परमात्माको दया दृष्टिले यो भूमि हामी आज टेक्न पाएका छौँ। पुण्य आत्माहरूले यहाँ आएपछि पक्कै पनि नयाँ कुराको शक्ति, देश र राष्ट्र धर्म बचाउने शक्ति प्राप्त हुनेछ भन्ने आशा पनि हामीलाई छ। पक्कै पनि ब्रह्म ऋषिहरू र क्षेत्रीयहरूको र राष्ट्रसेवक राष्ट्रवादी चिन्तन गर्ने व्यक्तित्वहरूको एकत्व भाव बनाएर हामी अगाडि बढ्न सकियो भने पक्कै पनि विश्वको एकमात्र सत्य सनातन वैदिक राष्ट्र नेपाल भनेर हामी चिनाउने छौँ। र यो नेपालको भूमिबाट विश्वको हिमालको उच्च स्थानको देशबाट विश्व मार्गदर्शन गरेर चलेको थियो। फेरि पनि हामीले यसको उत्थान गरेर फेरि जगतलाई यहाँबाट हामीले सिकाउने छौँ र जगतले यहाँबाट सिक्ने छ भन्ने त्यो अवस्था सिर्जना गर्नको लागि सबैलाई हामीले अनुरोध पनि गर्दछौँ र सबैले यसलाई मनन गरेर चिन्तन गरेर यो नेपालको भूमिको उत्थान गरौँ। अस्तु, ओम तत्सत।